ल ओके, आज पूर्व योग्यता परीक्षासँग सम्बन्धित यो जन सङ्गठित संस्थानहरूको लागि पूर्व योग्यतासँग सम्बन्धित आज 44औं सेट हो। हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। र हजुरहरूलाई थाहा छ, यो खास गरेर एप्लाइड म्याथसँग सम्बन्धित क्वेसन लगभग लगभग सजिलो हुन्छन्, तर यो डाटाको कारणले कुनै कुनै बेला क्वेसन सोल्भ गर्न बढी समय लाग्न सक्छन्। यदि तपाईसँग कन्सेप्ट क्लियर छैन अथवा 21st सेन्चुरीको मेथड यदि तपाईँले युज गर्न सक्नु भएन अथवा यो हजुरहरूको जुन जेनेरेसन जुन छ नि, जेनजी जेनेरेसन, यदि त्यो मेथडबाट यदि हजुरहरूले क्वेसन सोल्भ गर्नु भएन भने बढी समय लाग्छन् र बढी समयमा यदि कुनै क्वेसन सोल्भ गर्दै हुनुहुन्छ भने बुझ्नुहोस् यो खतराको घन्टी हो। कम समयमा हजुरहरूलाई सोल्भ गर्नुपर्छन्। हेर्नुहोस् त यो क्वेसन हरेक क्यान्डिडेटले सोल्भ गर्न सक्छन्, तर मुख्य कुरा हो कुन क्यान्डिडेटले कम समयमा सोल्भ गर्न सक्छन्। यसको लागि यो क्वेसनमा हजुरहरूलाई के गर्नुपर्छन्, युनिटरी मेथड हजुरहरूलाई युज गर्नुपर्छन्। यो चाहिँ युनिट मेथड युज गर्नुपर्छन्। यो हजुरहरूले ध्यान दिनुहोला। हेर्नुहोस् त, म तपाईँलाई के भन्दैछु, यो सबैलाई क्यालकुलेसन गर्दा एकाइको स्थानमा कुन सङ्ख्या हुन्छन्, कुन अङ्क हुन्छ मलाई भन्नुहोस् त। एकाइको स्थानमा 21मा 3ले भाग गर्दा, 21मा 3ले भाग गर्दा 7 र 1मा 7ले गुणन गर्दा यो 7 भयो। यो एकाइको स्थानमा 7 भयो। माइनस छ यो लेफ्टमा माइनस। यता हजुरले हेर्नुहोस् त, यो 5 हो। अब यो प्लस विचार गर्नुहोस् त, यो 4 गुणे 6 गर्दा एकाइको स्थानमा लास्ट अङ्क 6 गुणे 4 यो 24 हुन्छन्। अब विचार गर्नुभयो भने 5 प्लस 4 दुवैलाई जोड्दा यो प्लस 9 हुन्छन्, प्लस 9 हुन्छन्। विकल्प हेर्नुहोस् न, प्रत्येक विकल्प चाहिँ हजुरले हेर्नुहोस्, यो माइनसमा छ, माइनसमा छ, माइनसमा छ, माइनसमा छ। यसको अर्थ यो 7बाट 9 घटाउनु पर्छन्। यो माइनसवाला चाहिँ बढी हो सङ्ख्या। 7बाट 9 घट्दैन, 17, 17बाट 9 घटाउँदा लास्टमा 8 हुनुपर्छ। लास्टमा 8 भएको विकल्प एउटा हो, that is answer. यसरी पनि यो क्वेसनलाई गर्न सकिन्छन्। मैले के गरेको छु हजुरहरूले अब डिटेलमा बुझ्नुहोस् त, यो कन्सेप्ट मैले कसरी सोचेको छु डिटेलमा बुझ्नुहोस् त, सबैजनाले विचार गर्नुहोस् त। हेर्नुहोस् त, यो 95 हो। 21मा 3ले भाग गर्दा 7, 7ले गुणन गर्दा यो 700, यो 777 प्लस 40मा यो 6ले मल्टिप्लाई गर्दा 240 र 6 गुणे 4 यो 24, 64, 264 आयो। 40 20 60, 264। अब 95 र 264 जोड्नुहोस् त। हेर्नुहोस्, जोड्न अलिकति समय लाग्न सक्छन्। म चाहिँ 100 जोड्छु। 95 म किन जोड्छु? म 100 जोड्छु। 100 जोड्दा 264, पछिबाट म 5 बढी जोडेको छु, घटाइदिन्छु। हेर्नुहोस् त, 364बाट घटाउँदा 305 घटाउँदा 359 हुन्छन्। यही मैले तपाईँलाई भनेको थिएँ, यो माइनस हो, यो प्लस हो। 777बाट 359 घटाउनु पर्छ त। हेर्नुहोस् त, 7बाट यो 9 घट्दैन, 17बाट यो 9 घटाउँदा लास्टमा 8 भएन र यो निगेटिभ बढी छ, यो निगेटिभ हुन्छन्। लास्टमा 8 भएको एउटा विकल्प मात्र छन्। यही मैले हजुरलाई भनेको थिएँ, पुरै संसार गर्नु पर्दैन, मात्र एकाइको स्थानमा हजुरहरूले गर्नुभयो भने यो क्वेसन सोल्भ गर्न सकिन्छन्। यसलाई हामी भन्छौँ एकाइको स्थान लास्टको अङ्क मात्र गर्ने। यसरी पनि गर्न सकिन्छन्। यो क्वेसन सजिलो छ हैन? हजुरहरूले विचार गर्नुहोस् त, यो क्वेसन सजिलो छन्।
एकजनाले कुनै कार्य 15 दिनमा गर्न सक्छ, अर्को दुईजनाले 10 दिनमा। अब तिनैजना कम्बाइन यदि छ भने तिनैजनाले कति दिनमा गर्न सक्छ? 15 गुणे 10, कम्बाइन छ 15 प्लस 10 भनेको 25 हो। यसलाई कट गरिदिनुहोस्, that is answer. 5ले 3 पटक, 5ले 5 पटक, 5ले यो 2 पटक, 3 गुणे 2 6 दिनमा गर्न सक्छ, that is answer. यो क्वेसनलाई यसरी गरिदिने। यो होइन साधारण क्वेसनलाई यदि हजुरहरूले कम्प्लेक्स बनाउनु भयो भने समस्या हुन्छ। यता को हो, यता गुणन हो, यो भाग हो, सबैलाई गुणन बनाइदिनुहोस्। हेर्नुहोस् यो को, यो 23 बाई यो 64, यो कोलाई मैले गुणन बनाइदिएँ। यो 32 बाई यो 46, यो गुणन छ, यो 44 बाई 220, यो गुणन छ। अब यो भागलाई गुणनमा कन्भर्ट गरिदिनुहोस् त। गुणनमा कन्भर्ट गर्दा यो 80 बाई 4। अब कट गरिदिनुहोस्, that is your answer. अब कट गरिदिनुहोस्, that is your answer. हेर्नुहोस् त, म कट गर्दैछु। 32ले यो 2 पटक, 23ले यो 2 पटक। हेर्नुहोस्, यो 4ले यो 11 पटक, 4ले यो 11 पटक। विचार गर्नुहोस् त, 4ले यो 11ले यो हजुरले हेर्नुहोस् त 20 पटक, 11 दुना 22। अब हजुरले हेर्नुहोस् न, 20 गुणे 4 80 र माथि पनि 80 छ। 80ले पुरै 80 कट भयो, बराबर 1 आन्सर। यसको ठिक आन्सर 1 हुनुपर्छ। यसरी गरिदिने। सजिलो क्वेसन हो, हजुरहरूले एकदमै ख्याल गर्नुहोला, यो क्वेसन सजिलो छ। सक्सेसिभ रुल यसमा लगाइदिने, दुवै घटेको छ, सक्सेसिभ रुल दुवै घटेको छ भने हजुरहरूलाई थाहा होला ए प्रतिशत प्लस बी प्रतिशत माइनस यो एबी बाई 100%, यसरी हजुरहरूले गर्न सक्नुहुन्छ। यसमा सक्सेसिभ मजाले लगाउन सकिन्छन्। लगाउनुहोस् त, 18% प्लस 50%। अब दुवैलाई गुणन गर्दा 18 पञ्चे 90, एउटा 0 र 2200 गरिदिनुहोस् त, माइनस 9%, माइनस 9%। 18बाट 9 घटाउँदा 9, 50 प्लस 9 59%, समग्रमा 59% चाहिँ घटेको छ। यसरी सक्सेसिभ यो फर्मुलाबाट पनि यो क्वेसनलाई गर्न सकिन्छ। हेर्नुहोस् त, विचार गर्नुहोस् त, यो क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त। दुवैजनाको आम्दानीको रेसियो जुन छ 12:7 छ। सबैजनाले विचार गर्नुहोस् त, यो 12:7 छ दुवैजनाको रेसियो, आम्दानीको रेसियो। तपाईलाई सोधेको छ कुल आम्दानी रियलमा कति होला, जम्मा आम्दानी दुवैजनाको रेसियो जम्मा कति छ? 12 प्लस 7, 12 प्लस 7 भनेको 19 हो। रियल रेसियो हो 19, रियलमा हुनुपर्छ 19को मल्टिपल, 19को मल्टिपल भनेको 19ले भाग लाग्ने। हेर्नुहोस्, यसमा 19ले भाग लाग्दैन, यसमा 19ले भाग लाग्दैन, यसमा 19ले भाग लाग्दैन, यसमा मात्र लाग्छ। That is answer. यसरी गरिदिने। 19 8 पटक भाग लाग्छ, 19 गुणे 8 152 हुन्छ, 8 पटक भाग लाग्छ। That is answer. यदि 19ले भाग लाग्ने दुईटा छ भने हेर्नुहोस् कसरी गर्ने, कति कम छ मलाई भन्नुहोस् त। यो भन्दा यसको आम्दानी, एकजनाको आम्दानी रेसियोमा 12 छन्, अर्कोजनाको 7 छन्, 5 कम छ, 5 कम छ, तर रियलमा 4000 कम छ। रेसियोलाई रियल बनाइदिनुहोस् त, कतिले मल्टिप्लाई गर्दा यो रियल बन्छ? इन्टु 800ले मल्टिप्लाई गर्दा रियल बन्छन्, 4000 बन्छन्। त यता पनि इन्टु 800 गरिदिनुहोस्, 19 गुणे 8 152मा दुईवटा जिरो, यही हो दुईवटा जिरो, 152मा दुईवटा जिरो, यसरी गरिदिने।
यो क्वेसन कसरी गर्ने? सिपी बराबर 2500 छ, 24% नोक्सान छ, 24% घटाइदिनुहोस्। 2500बाट यो 24% निकालेर घटाइदिनुहोस्। हेर्नुहोस् त, म घटाउँदैछु। यो 2500बाट नोक्सान घटाइदिनुहोस्। 2500को यो 24%, हेर्नुहोस् त, यो प्रतिशतले यो दुईवटा जिरो कट। विचार गर्नुहोस्, 25 गुन्ने यो 24 हो। हेर्नुहोस्, 24लाई म कसरी लेख्छु? म 4 गुन्ने 6 लेख्छु। किन? मलाई गुणन गर्न सजिलो हुन्छन्। यो 24लाई 4 गुन्ने 6 लेख्छु, किन? मलाई गुणन गर्न सजिलो हुन्छन्। कसरी हेर्नुहोस्, 25 गुन्ने 4 100, 100 गुन्ने यो 6 600 हो, नोक्सान हो 600। 600 घटाइदिनुहोस्, 500 घटाउँदा 2000, फेरि 100 घटाउँदा 1900। यसरी सोच्ने। यो क्वेसन हरेक व्यक्तिले सोल्भ गर्न सक्छन्, तर जुन क्यान्डिडेटले यसरी सोच्छन् त्यो व्यक्ति अरूभन्दा निश्चित फास्ट गर्न सक्छन् र कम समयमा गर्न सक्छ, कम समयमा गर्न सक्छन्। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। कमिसन 15,000मा बेच्दा 375 कमिसन छन्। कमिसनको दर तपाईँलाई सोधेको छ, 15,000को। हेर्नुहोस् क्वेसनमा के सोधेको छ, हजुरहरूले ध्यान दिनुहोला। क्वेसनमा सोधेको छ 15,000को कति प्रतिशत यो 375 हुन्छन्। विकल्प पनि हजुरहरूले हेर्नुहोला, सबै 5% भन्दा कम छ, सबै 5% भन्दा कम छ। हजुरहरूले ध्यान दिनुहोला। त विचार गर्नुहोस् त, 1% बराबर 150, 1% भनेको दुईवटा जिरो कट गरिदिने, 150 हो 1% बराबर। मलाई चाहियो 375, 2% बराबर 300 हुन्छ, यो स्पष्ट देखिन्छ। 200% बराबर यो 300 हुन्छ। मलाई 375 चाहियो, 1% हो 150, आधी प्रतिशत हो 75, आधी प्रतिशत र 2% 2.5%, 2% 300 र आधी प्रतिशत 75, यही हो 2.5%, 2.5% हुन्छ। भन्नुहोस्, सिम्पल इन्ट्रेस्टको यो क्वेसन हो, हजुरहरूले ध्यान दिनुहोला। 2 वर्षको मूलधन र ब्याज सहित यो मिश्र धन हो, 2 वर्षको मिश्र धन हो यो, र 3 वर्षको यो मिश्र धन हो। यदि तपाईले घटाउनु भयो भने यो 3 वर्षबाट यो 2 वर्ष 1 वर्षको यो ब्याज आउँछन्, यो कुरा हजुरलाई थाहा हुनुपर्छ। 1 वर्षको यो ब्याज हो, यो I interest. 1 वर्षको ब्याज कति हुन्छन्? 27 र यो 4 31, 450, 450 चाहिँ 1 वर्षको ब्याज हो। 2 वर्षको ब्याज हुन्छन् 900। यो 2700बाट 2 वर्षको ब्याज घटाउनु भयो भने यही मूलधन पी बराबर आउँछ। घटाउनुहोस् त 900, 900 घटाउँदा 1800, 1800 मूलधन हो 1800, 1800को यो 450 कति प्रतिशत हुन्छन्? 1 वर्षको ब्याजलाई नै हामी ब्याज दर भन्छौँ। 1 वर्षको ब्याज दर कति प्रतिशत हो? ब्याज दर 1 वर्षको 1800को हेर्नुहोस् त 5%, 10% 180 हुन्छ। 5% बराबर, 5% बराबर हुन्छन् 180 को आधी, 180 को आधी 90। 5% बराबर 90 आयो। मलाई चाहियो 450 कति प्रतिशत हुन्छ? इन्टु 5 गर्दा 9 गुणे 5 45, यता पनि इन्टु 5 गरिदिनुहोस्। 5% 90 हुन्छ भने 25% 450 50 हुन्छन्। एक वर्षको ब्याज जुन छ यो 25% छ मूलधनको, 25%। यसैलाई हामी रेट भन्छौँ। यही हो ब्याज दर। यसरी हजुरहरूले सोच्नुहोला, साधारण क्वेसनलाई पनि हजुरहरूले के गर्न सक्नुहुन्छ, कम समयमा गर्न सक्नुहुन्छ। यसरी सोचेर कम समयमा गर्न सकिन्छ। हेर्नुहोस्, यो क्वेसन पनि हजुरहरूले विचार गर्नुहोस् त। जम्मा 31वटा अब्जर्भेसन छ, 31वटा अब्जर्भेसनको एभरेज हो 204, 204। यो क्वेसनलाई कसरी सोल्भ गर्ने हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। 31वटाको टोटल हो 31वटा, त्यसमध्ये सुरुको 16वटाको छ 219। मलाई भन्नुहोस् त, 204 भन्दा कति बढी हो? 204 भन्दा यो 15 बढी हो। अब अन्तिम 16वटा अब्जर्भेसनको परिणामहरूको एभरेज हो 185। 204 भन्दा कति कम छ? 15 कम गर्दा 185। र हजुरले हेर्नुहोस् त, 15 र 4 19 कम छ। यो 19 कम हो, यो हो 19 कम। समग्रमा एउटा 15 बढी, अर्को 19 कम, समग्रमा हो 4 कम। यो 16वटा जुन छन् यो 4 कम हो, टोटल 64 कम हो। यही 64 कम गरिदिनुहोस्, यो 16औं परिणाम जुन छ नि दुवैमा कमन, यही 16औं परिणाम चाहिँ 204 भन्दा 64 कम हुन्छ। हेर्नुहोस्, 204बाट यो 4 घटाइदिनुहोस् 200, 200बाट 60 घटाइदिनुहोस् 140 चाहिँ यही 16औं परिणाम चाहिँ 140 हुन्छ। यही क्वेसनलाई मान्छेले पहाड बनाइदिन्छन्, बनाउँदैन? मान्छेले कसरी सोच्छन् हजुरलाई थाहा छ? यो 16वटाको सम, यो 16वटाको सम निकाल्न यो 16 गुन्ने यो 219 यो पत्ता लगाउन समय लाग्दैन। अर्को 16वटा अब्जर्भेसनको सम बराबर यो 16 गुन्ने 185, यसरी मान्छेले सोध्छ। त्यसपछि सोध्छन् यो 31वटाको सम, यो 31वटाको सम बराबर यो 31 गुन्ने 204, दुवैलाई जोडेर अब यो चाहिँ घटाइदिनुहोस्। यो गर्न समय लाग्दैन। यही फरक हुन्छन् एउटा सामान्य क्यान्डिडेटमा र एउटा सफल क्यान्डिडेटमा फरक हुन्छन्। यही कुरा हजुरहरूलाई सदैव याद राख्नुपर्छ। भन्नुहोस्, 3वटा सिक्का उफार्दा, 3वटा सिक्का हो, सिक्काको जम्मा 2वटा फेस हुन्छन्, हेड एन्ड टेल, र 3वटा छ भने 2 को पावर 3 जम्मा 8वटा चाहिँ टोटल जुन आउटकम्स जुन हुन्छन् त्यो चाहिँ 8वटा हुन्छन्, सिम्पल 8वटा। हजुरलाई थाहा छ 8वटा मध्ये टोटल यो 8वटा मध्ये 3 पटक त हेर्नुहोस् टिटी यो टेल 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 आउने, तिनै टेल आउने सम्भावना, तिनै पटक टेल आउने सम्भावना एक पटक मात्र हुन्छन्, तिनै पटक, जसमा हेड एउटा पनि छैन, एउटा पनि हेड छैन, यो आउने सम्भावना हो 1/8। तपाईलाई सोधेको छ कम्तीमा एउटा यच आउने, कम्तीमा एउटा यच, यसमा एउटा पनि यच छैन, कम्तीमा एउटा यच आउने सम्भावना जुन हुन्छ, बाँकी सबैमा एउटा यच हुन्छन्, बाँकी सबै त बाँकी हो, 7वटामा एउटा चाहिँ यच निश्चित हुन्छ। यसै कारण यसको ठिक आन्सर 7/8 हुन्छ। यही हो 7/8। यसरी यदि तपाईहरूले सोच्नुभयो भने मजाले पूर्व योग्यता परीक्षामा हजुरहरूले खास गरेर एप्लाइड म्याथबाट हरेक क्वेसन हजुरहरूले सोल्भ गर्न सक्नुहुन्छ, 100% क्वेसन सोल्भ गर्न सकिन्छ। आज यति गरौँ।